यो हेरेर साध्य छैन, गरेर साध्य छैन।
जस्तो हिजोका हावाहुरीले, अब तपाईँ जनप्रतिनिधि पनि आफ्नो क्षति भनिदिनुहोस् र यहाँ छरछिमेकीको क्षतिहरू चाहिँ कति मूल्य बराबरको र कति क्षेत्रफलको नष्ट गर्यो त्यो बताइदिनु न।
हजुर,
पनि ट्याक्स पनि तिरे, तर के भयो भने नयाँ लाउँदैखेरि बिमा गर्नु पर्यो। अब अर्को वर्ष अर्को वर्ष निरन्तरता दिन सकिएन भने त्यो कोला रिक्स हो नि त, कोलालाई त कम्पनी घाटै हो नि त।
फाइदै भएन नि, न मूल्य न
तर अब यो जोताएर नयाँ रोपेर त्यो बिमा गर्न सकियो। तपाईँ चाहिँ कुन
कति क्षेत्रफलको नष्ट गर्यो त्यो बताइदिनु न।
3 बिघा मोटामोटी। यो चाहिँ अहिले हामीले अलिकति केरा पनि कटिङ गरेका थिएनौँ। सबै केराहरू चाहिँ लगभग 2 महिना 3 महिना पछाडि चाहिँ कटिङ गर्न तयारी हुने अवस्थामा थिए। म्याच्योर्ड नभइसकेका केराहरू चाहिँ लगभग चाहिँ तपाईँको 3000 घरी जति चाहिँ ढलेर नष्ट भएको छ मेरो आफ्नो। अब समग्र यो बाह्रदशी 7 नम्बर क्षेत्रमा चाहिँ 70-80 बिघा बराबरको चाहिँ केरा बगान यसरी नै क्षति भएको छ। अब समग्रमा यसको मोटामोटी हिसाब हेर्ने हो भने प्रति बिघा न्यूनतम 4 देखि 5 लाख बराबरको क्षति हुन्छ र यो 70-80 बिघामा त्यही अनुसारले मल्टिप्लाई गर्दा आउने पैसा चाहिँ यहाँको किसानहरूको क्षति भएको छ।
प्रायः यो समस्या चाहिँ किसानहरूले बिमा नगर्दाखेरि चाहिँ सबै क्षति बेहोर्नु परेको छ। इन्सुरेन्स कम्पनीहरूले केरा खेतीको लागि चाहिँ बिमा किन गर्दो रहेनन् हौ?
हाम्रो बुझाइ चाहिँ के हो भने गत साल पनि यही ठाउँमा यसरी नै हामीले मिडियामा अन्तर्वार्ता दिएका थियौँ। यस्तै क्षति थियो गत साल पनि। हामीले चाहिँ स्थानीय तह वडा कार्यालय हुँदै, गाउँपालिका हुँदै, जिल्ला समन्वय र सिडिओ कार्यालय, ज्ञान केन्द्र सबैतिर चाहिँ हाम्रो आफ्नो पीडाहरू राख्यौँ। तर त्यो पीडाको खास सुनवाई चाहिँ भएन। पालिकाबाट केही चाहिँ तपाईँको मलमपट्टि भनेको कसरी भन्ने त्यसलाई यो लडेको केरालाई चाहिँ पन्साउने खर्चसम्म चाहिँ हामीले चाहिँ उपलब्ध गर्न सक्यौँ। त्योदेखि बाहेक जिल्ला समन्वय समिति, सिडिओ कार्यालय र ज्ञान केन्द्र हुँदै चाहिँ प्रदेश या केन्द्रको तर्फबाट हामीले कुनै राहत प्राप्त गर्न सकेनौँ। र तपाईँले जुन कुरा उठाउनु भएको छ यो जुन कृषि बिमा, केरा बाली बिमाको कुरा चाहिँ हामीले धेरैचोटि रिक्वेस्ट गर्दाखेरि पनि अब यसरी नै क्षति हुन्छ र त्यो चाहिँ राहत दिन अथवा चाहिँ बिमामा क्लेम भएको पैसालाई चाहिँ पेमेन्ट गर्न गाह्रो भएर हो या चाहिँ उहाँहरूलाई केमा डर हुन्छ थाहा छैन, हामीले यो बिमा गराउन सकेका छैनौँ।
तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ होइन?
हजुर,
अब किसानले स्थानीय तह, प्रदेश र सरकारबाट केही आशा गरेका छन्, जस्तो के गर्यो भने चाहिँ मलमपट्टि लाग्ला किसानलाई सरकारी तौरबाट?
जस्तो अहिले हामीलाई जुन क्षति भएको छ, अहिले म किसानको रूपमा बसेर बोल्नु पर्दाखेरि चाहिँ मेरो बुझाइ के हो भने हाम्रो यो प्रति बिघा न्यूनतम चाहिँ 40-50 हजार रुपियाँ बिघाले चाहिँ हामीले लिजमा लिएर खेती गरेका छौँ र त्यसमा चाहिँ हाम्रो यहाँ खर्च भएको मेन पावर, त्यस्तै गरेर चाहिँ यहाँ लागेको मलखाद आदि इत्यादिको हिसाब गर्ने हो भने हाम्रो कम्तीमा बिघामा 2-2.5 लाख रुपियाँ पैसा चाहिँ हाम्रो खर्च भइसकेको हुन्छ र 5-6 लाख रुपियाँको चाहिँ हामीले सेल गर्दाखेरि खर्च कटाएर 2-2.5 लाख रुपियाँ हामीले प्राप्त गर्न सक्थ्यौँ। अहिले हामीलाई साउको कुरा मात्रै महत्त्वपूर्ण कुरा रह्यो। हामीले चाहिँ कमाउने कुराहरू त आगामी सालमा पनि कमाउन सकिन्छ होला, तर हाम्रो लगानी भनेको चाहिँ कम्तीमा 2-2.5 लाख प्रति बिघा चाहिँ हाम्रो क्षति भएको छ। कम्तीमा हामीले आफ्नो गोजीको पैसा चाहिँ लगानी गर्नु परेन अथवा चाहिँ यो क्षतिलाई चाहिँ राज्यले कम्तीमा हामी किसानले यहाँ लगानी गरेको पैसा समेत चाहिँ पाउन सक्यौँ भने कम्तीमा मलमपट्टि अथवा चाहिँ केही राहत महसुस हुने थियो भन्ने चाहिँ हाम्रो अपेक्षा हो।
धन्यवाद। मकैको लाग्ने क्या त्यो दोकान, उसको पनि बिमा छैन मकैको पनि।
यो हेरेर साध्य छैन, गरेर साध्य छैन।
मकैको त फेरि धान लाउँदा हुन्छ,
छैन, मकैको त धान लाउँदा भइहाल्छ नि।
फेरि धान लाउँदाखेरि कभर गर्छ। यहाँ त धान लाउँदा लाउने त उपाय छैन।
तपाईँको नि अब हेर्नु न सर, कस्तो छ भने यसलाई फाल्ने मात्रै, यो फाल्ने मात्रै मेन त।
यो त भनेको न धान न मकै न तोरी।
अब अहिले यो जग्गा
यो त लडायो लडायो,
लक्ष्मीनारायण चिमरिया बाह्रदशी 7 हो।
अहिले तपाईँको यो केरा खेतीमा जुन नोक्सानी देखिएको छ नि, कति लगाउनु भएको थियो, कति खर्च थियो, कति घाटा भयो, कस्तो छ अवस्था बताइदिनु।
यो सर्वप्रथम सरहरूलाई, मिडियाका सरहरूलाई नमस्कार मेरो तर्फबाट। र यो हाम्रो पर्सनल, मेरो पर्सनल 8 बिघादेखि 10 बिघासम्म छ। क्षतिको हिसाब गर्ने भने यहाँ समग्र हिसाब यो 12.7 को र कन्काईको केही साथीहरूको क्षति मैले बिहान मेरो आफ्नो तथ्याङ्क र बेचेको हिसाबमा तथ्याङ्क गर्दाखेरि 6-7 करोडभन्दा माथि क्षति आएको देखिन्छ। र अहिले मेरो चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारसम्म हजुरहरूको यो मिडियाले आवाज पुर्याइदिनु पर्ने कस्तो आयो भने हामीलाई कम्तीमा पनि यसको लागेको हाम्रो लागत मात्रै पनि राज्यले थोरै सहयोग गरिदियो भने हामी विस्थापित हुने थिएनौँ।
भाडा
गत वर्ष पनि हामी विस्थापित भयौँ, टेकिएर यो अवस्थामा ल्यायौँ। अहिले पनि भयो भने हामीले कोला खेती गर्न सक्दैनौँ। कोलालाई हाम्रो उद्देश्य के थियो भने अब चाहिँ हामी कोला चाहिँ जति माग भए पनि पुर्याउँछौँ भन्ने एउटा हौसलामा थियौँ किसानहरू। यो लोप भयो र अहिले यो फाँड्न मात्रै तपाईँको यो यति देख्नुभयो हजुरहरूले, जुन यहाँ 1 बिघा प्रति फाँड्न मात्रै 50,000 मेन पावर लाग्छ।
बिघा प्रति भन्नु न।
अहिलेको 800 रोज दिएर लगाएका छौँ हामीले, 50,000 त यसलाई फाँड्नै मात्रै खर्च लाग्छ। मलाई मेरो अनुमानमा त्यस्तो लागिरहेछ। अब यसरी चाहिँ खर्च आउँछ। अनि
जस्तै यो तपाईँको बगान चाहिँ कति लगानी गर्नुभएको थियो, कतिको क्षति भयो आफ्नो चाहिँ,
मेरो समथिङ 40-45 लाख क्षति भयो।
कति बिघामा लाउनु भएको थियो?
मेरो 9 बिघा छ अहिले, ठ्याक्कै 9 बिघा।
जस्तै अहिले यो कलिलो केरा यो कहिले उत्पादन हुन्थ्यो? यो त सबै एकैचोटि निक्लिने खालको लाउनु भएको रहेछ नि त एकसोटि।
यो अब एक महिनामा यो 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 एक महिनामा यो जति दिन देखिएको घडीहरू छ, यो भाँचिएको घडीहरू छ हजुर, यो घडी एक महिनामा बिक्ने घडी। अब यो 1 रुपियाँ पनि बिक्दैन।
यो त मल भयो,
यो मल भयो र यसलाई सफा गर्न मात्रै हामीलाई चुनौती आयो। लड्ने त लडो लडो, यो सफा गर्न पनि हामीलाई घाटा त भयो भयो, सफा गर्ने पनि घाटा आइदियो उल्टो। आम्दान मात्रै होइन, फेरि खर्च बढ्यो।
एकछिन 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 म सोध्छु नि। ल तपाईँको परिचय दिनु त।
नमस्कार, मेरो 12.7 हो, नाम कपिल पोखरेल।
जस्तै अहिले यो कोला खेतीमा कस्तो क्षति भयो हुन्डरीले, यसको बारेमा बताइदिनुहोस् त।
अब यहाँ समग्रमा हेर्दाखेरि 40-45 बिघा छ, सबैको नै यही रूपले क्षति भएको छ। मेरो चाहिँ व्यक्तिगतमा 3 बिघा छ, लगभग 3000 केरा चाहिँ ढलेर गयो, नाश भयो। अब ठुलै क्षति भयो। अब राज्यले यसलाई केही सहयोग गर्छ कि भन्ने अपेक्षा छ हाम्रो।
जस्तै तपाईँहरूले कहीँबाट लोनहरू लिनुभएको थियो कि कसो
अहिलेसम्म हामीले लिएको छैन लोन सोन केही छैन।
होला नि?
बिमा गर्ने भनेको चाहिँ यो के रहेछ भने पहिलो बिरुवा रोप्दैदेखि नै बिमा गर्नुपर्ने रहेछ। अब त्यो हामीलाई थाहा भएन, पछाडि आउनुभयो 1 वर्ष 2 वर्ष लाए पछाडि अब पुरानो बगानलाई बिमा गर्न मिल्दैन भन्नुभयो। यसलाई हाम्रो अब यत्रो किसानको त अब परिश्रम गयो, हाम्रो आय स्रोत नै यही थियो, खाने पिउने सबै अब यताउता सबै घर व्यवहार चलाउने। अब गएपछि अब राज्यले यसलाई केही तपाईँहरू मार्फत पुग्न सक्यो भने केही राहत पाउँछ कि भन्ने आश हो।
आइपुगेको छैन कन्काई 12 दसैँ कन्काई।
आइपुग्यो, आजसम्म आइपुगेको छैन। गए सालमा अलिअलि आएको थिएँ, केही पनि पाइयो, त्यही अब अलिअलि भनौँ न, त्यही 2-4 हजार त्यस्तै पाइएको थियो।
गत साल पनि यस्तै क्षति भएको थियो।
यत्रो बढी क्षति भएको थिएन।
क्षति चाहिँ
तर जम्मै यस्तै भयो।
सबैको यही हो नि।
यत्तिको भएको भए पनि त बिक्थ्यो नि।
यतिको लड्दा त बिक्दैन, बिक्न त, र पनि अलिक घटेर
यतिको त लगभग 15-20 दिनमा झन्डै झन्डै
15 दिन होइन, हप्ता दिनमा।
हप्ता दिनमा हुन्थ्यो।
काट्न हुन्थ्यो 15
यहाँ
हप्ता दिनमै हुन्थ्यो।
दिन
हप्ता दिनमा काट्ने कोला
तपाईँको पनि क्षति छैन।
छ पर।
हप्ता दिनमा
यो तपाईँ अब यो नगदे बाली कोला खेती गऱ्यो, कोला खेतीमा पनि त्यस्तै समस्या होइन।
हजुर,
राज्यले चाहिँ कहिले प्रोत्साहन गर्ने? अब यो हामीलाई चाहिँ जहिले किसानहरू चाहिँ विस्थापित हुनुपर्ने, जहिले विदेशै जानुपर्ने, खाडी जानुपर्ने, अब किसान चाहिँ जहिले मरेको मरै भन्ने खालको
राज्यलाई चाहिँ अलिकति अब सुनाइदिउँ राज्य टर्न।
भन्नुहोस्।
तपाईँको परिचय दिनु।
केरा खेती व्यवसायमा लागेको चाहिँ 2 वर्ष भयो। पोहोरको साल अलिकति क्षति भयो, फेरि पनि यसपालि पनि क्षति भयो। हामीलाई चाहिँ भनेको चाहिँ यो व्यवसायको लागि मलदेखि लिएर होइन, तपाईँलाई चाहिँ अहिलेको यो जुन हावाहुरीबाट चाहिँ हानि नोक्सानी भएको छ, त्यसले गर्दाखेरि हामीलाई फेरि फेरि यो केरा खेतीहरू गरिराख्नको लागि चाहिँ हामीलाई एकदमै ठुलो सङ्कट परेको छ क्या।
नमस्ते पूर्वेली। यहाँ भन्न त मैले अब भनेर साध्य पनि छैन, यसो यता फर्केर हेरो बोल्न पनि मन लागिरहेको छैन।
तर यसरी राज्यले चाहिँ हामीलाई सहयोग उपलब्ध गराउन सकेन। यसरी नै हामीलाई के अरे निरुत्साहित गर्यो राज्यले भने चाहिँ हामी युवाहरू फेरि परदेशिनु पर्ने नै अवस्था हुन्छ भन्ने
तर हामीले अहिले चाहिँ पटक पटक हामीले राज्यलाई कोला खेती गर्ने किसानहरूको क्षति सुनाइरहेका छौँ।
सङ्कलन गर्ने, तपाईँहरूलाई आश्वासन दिने काम चाहिँ गरेको छ छैन?
राज्यको कानमा पुर्याइदिनुहुन्छ कि भन्ने हामीले एउटा सोच राखेका छौँ।
अहिले आइपुगेको छ, जस्तै पालिका नजिकै छ, जनप्रतिनिधिहरू पनि छन्, के छ?
समग्रमा यहाँ सबै किसानहरूको मैले मोटामोटी हिसाब मेरो आफ्नो आँकडाले बिहानै हिसाब गरेको छु, 6-7 करोड रुपियाँ बिग्रियो।
अहिलेसम्म चाहिँ अब यो भर्खरै बिहानको घटना हो, बिहानदेखि भनेको भर्खरै हजुर मिडिया साथीहरू आउनुहुँदैछ।
त्यो बिग्रेको पैसा आउने भन्ने त ठुलो कुरो परेन हामीलाई, तर हाम्रो खर्च र अब यसलाई स्याहार्ने यो जुन भाँचिएको छ यो मेन पावर लाग्ने खर्च मात्रै पनि राज्यले अलिकति उ गरिदिएदेखि हामी बच्थ्यौँ र निरन्तरता दिन सक्थ्यौँ।
अब यो हाम्रो स्थानीय क्षेत्रको चाहिँ जनप्रतिनिधिहरू र अब मेयर उपमेयरदेखि लिएर सांसदहरूको चाहिँ अहिलेसम्म चाहिँ यहाँनिर आएको मैले देखेको छु।
एउटा राज्यले हामीलाई चाहिँ नि मोटर बोरिङ
यहाँ तपाईँहरूले कुन कुन जातको केरा लगाउनु?
यहाँनिर हामीले यो स्पेस ठ्याक्क अब जेठ असार साउन भदौ असोज गर्दाखेरि हाम्रो निस्किने समय हो।
यस्ता ट्याङ्की हावाले लगिसके भइसक्यो।
यही समयमा चाहिँ तपाईँको चाहिँ ठुलो आपत्ति आइपर्यो। यसले गर्दाखेरि हामीलाई चाहिँ अब यो के अरे लगानी उठाउनै पनि गाह्रो परेको अवस्था छ।
हामी तल डुङ्गो यो सबैको
जुन विषयमा चाहिँ अब सरकारले हामीलाई कसरी सहयोग गर्छ, यो क्षेत्रमा अब जितेर जानुभएका के अरे सांसदहरू हुनुहुन्छ, उहाँहरूले कुन एक्सन रियाक्सन गर्नुहुन्छ हाम्रो के अरे जनताको लागि, किसानहरूको लागि भन्ने कुरा चाहिँ हामीले हेर्दैछौँ।
पहिला त्यसको नम्बर थिएन, सन्तोषको नम्बर थियो, सन्तोष उहाँको नम्बर अनि मैले सन्तोषको नम्बर भेटिनँ। अनि अर्को हाम्रो।